नेपालको लोक सङ्गीतको एक सुप्रसिद्ध हस्ती अमर उज्याला तारा प्रख्यात गायक पशुपति शर्माजी आज स्याङ्जामा गम्भीर कार दुर्घटनामा पर्नुभएछ। भगवानको कृपाले, तपाईँहरूको आशीर्वादले, हाम्रो आशीर्वादले उहाँ बाल बाल बच्नु भएछ। र त्यो गम्भीर कार दुर्घटनापछि मैले उहाँलाई सम्पर्क गर्ने प्रयत्न गरेँ, तर उहाँको फोन लागेन। संयोगले उहाँको जिल्ला पनि स्याङ्जातिरै हो क्यारे, होइन? स्याङ्जा नै हो, गृह जिल्ला पनि स्याङ्जा हो।
गृह जिल्ला।
उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ, तपाईँले सम्झाउनु हो। हामीले इन्द्रेणीमा उहाँसँग भेट्दाखेरि उहाँ असाध्यै राम्रो, प्रफुल्लित, इमान्दार गायकको रूपमा पाएका थियौँ। र मैले त्यतिखेर गरिब दुखी रोगी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई 65,000 सहयोग गर्दाखेरि उहाँले मेरो तारिफ पनि गर्नुभएको थियो, होइन? उहाँ एकदमै राम्रो गायक। अब उहाँको जुन दुर्घटना भयो त्यो सुन्दा म त एकदम खङ्ग्रङ्गै भएँ। एकछिन त झस्केँ, मेरो नौनारी फत्रकै गलो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। उहाँ असाध्यै राम्रो इमान्दार गायक हुनुहुन्छ र उहाँलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना। उहाँको अब हात फ्र्याक्चर भएको छ, औँला भाँचिएको छ, भगवान्को कृपाले बाल बाल जोगिनु भएछ। गम्भीर कार दुर्घटना पर्नु भएको थियो। र तपाईँलाई मैले एउटा स्मरण गराउँ कि उहाँले मेरो विषयमा बोलेको अलिकति यहाँ क्लिप्स पनि म तपाईँलाई सुनाउन चाहन्छु। त्यतिखेर हुन त यो त्यति सान्दर्भिक हुन्छ हुँदैन, होइन?
पुण्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
भनेपछि यसरी मेरो उहाँले तारिफ गर्नुभएको थियो। पुण्य दाईलाई एकदम सम्मान छ, पुण्य दाईले रोगी दुखी पीडितहरूलाई यसै गरी मद्दत गरिरहनुहुन्छ भनेर उहाँले इन्द्रेणीमा मेरो खुलेआम तारिफ पनि गर्नुभएको थियो र मेरो मित्र पनि हुनुहुन्छ, वेल एजुकेटेड पर्सन पनि हुनुहुन्छ। अब उहाँको यो गाडी दुर्घटनाको यो अवस्था हेर्दा मलाई केही वर्ष अगाडि कास्कीमा भएको प्लेन क्रासको सम्झना आयो। उहाँको भाग्य चाहिँ बलियो रहेछ। उहाँले आज ग्रह काटेको पनि भन्नुभयो। उहाँको भाग्य किन बलियो रहेछ भने त्यो जुन प्लेन क्रास भयो त्यसमा त लगभग बाँच्ने चान्स कसैको पनि थिएन। उहाँले त्यसमा टिकट बुकिङ गरिसकेको त्यही प्लेनबाट उहाँ काठमाडौँ आउनुपर्ने, तर त्यो प्लेन उहाँको छुटेको हुनाले त्यतिखेर बच्नुभयो। अहिले यो गम्भीर दुर्घटनाबाट बच्नुभयो। भनेपछि अब के रहेछ त यथार्थ कुरो? उहाँको यो जुन कार एक्सिडेन्ट भएको छ त्यहाँ शिव हमालजी पनि हुनुहुन्थ्यो, अर्को गायक पनि हुनुहुन्थ्यो। के रहेछ त यथार्थ कुरो हामी एकचोटि बुझौँ है त। कार दुर्घटनापछि पशुपति शर्मा भन्छन् ग्रह कट्यो भनेर न्युज आएको छ र यहाँ लेखिएको छ, कार दुर्घटनापछि गायक पशुपति शर्मा सहितका अन्य गायकहरूले आफू ठिक रहेको बताएका छन्। प्राप्त भिडियोमा पशुपतिको देब्रे हातमा ब्यान्डेज बाँधेको प्रष्ट देख्न सकिन्छ। बुधबार दिउँसो सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोट नगरपालिका 2 मा उनीहरू सवार कार दुर्घटना हुँदा शर्माको देब्रे हातको कान्छी औँला भाँचिएको थियो। चोट लागेको हातमा उनले ब्यान्डेज बाँधेका छन्। पोखराबाट वालिङ जाँदै गरेको ग 1 च 4171 नम्बरको कार अनियन्त्रित भएर कलभर्टमा ठोकिएको थियो। उक्त कारमा पशुपति शर्मा सहित लोकगायक शिव हमाल र घनश्याम रिजाल पनि सँगै थिए। प्राप्त भिडियोमा गायक हमालले स्लिप खाएर कारको गम्भीर दुर्घटना भएको बताएका छन्। भिडियोमा कुरा गर्दै पशुपतिले दुर्घटनापछि ग्रह कटेको बताएका छन्। ग्रह कट्यो, चोट लागेको छ भनेर उहाँले भन्नुभएको छ। र यस प्रकार उहाँ एउटा गम्भीर किसिमको दुर्घटनाबाट बाल बाल जोगिनु भएको छ। भाग्य बलियो रहेछ, ग्रह कट्यो भन्नुभएको छ। योभन्दा ठुलो दुर्घटनाको त्रासदीवाला सायद थियो। भगवान्को कृपाले, हाम्रो आशीर्वादले उहाँ बाँच्नु भएको छ।
दाइ अत्यधिक रुचाइएका गायक र एकदमै देशको लागि बोल्ने गायक भनेर पनि पशुपति शर्मालाई चिनिन्छ। र आफ्नै गृह जिल्लामा जाँदा जुन घटना घट्यो त्यसको लागि चाहिँ एकदम हामीले उहाँको अझै होइन भाग्य राम्रो होस्, उहाँलाई अझै हामीले चाहिँ धेरै देख्न पाउनुपर्छ, धेरै गीत सुन्न पाउनुपर्छ। उहाँको लागि हामी धेरै नै भगवान्सँग प्रार्थना पनि गर्छौँ। र दाइ एकदमै उहाँको गीतमा चाहिँ एकदम देशप्रतिको माया, एउटा चाहिँ देशमा भएको कुशासन र भ्रष्टाचार विरुद्ध पनि उहाँले बोलिरहनु भएको हुन्छ। दाइलाई कस्तो लाग्छ पशुपतिजी?
मलाई त एकदम भव्य लाग्छ। उहाँसँग मेरो छोटो समयमै गहिरो मित्रता गाँसिएको छ। म उहाँलाई भरे फोन गरेर अझै धेरै कुराहरू बुझ्नेछु। मलाई अमेरिका यहीँ, मलाई जापान पनि यहीँ भन्ने गीत उहिले हामीले सुनेको होइन।
अनि लुट्न सके लुट कान्छाले त तहल्कै मचायो, संसदमा समेत हङ्गामा गर्यो। देशमा यसले एक खालको बहारै ल्याएको थियो र समाजको यथार्थ चित्रण, अहिलेको राजनीतिको विकृति विसङ्गतिको विषयमा उहाँले घनीभूत आवाज उठाउनु भएको थियो। त्यस्ता गायकलाई भगवान्ले अहिले बोलाउनुहुन्न। उहाँले धरतीमा बसेर धेरै काम गर्नु छ। उहाँ पढे लेखेको गायक पनि हो, फेरि मास्टर्ससम्म पढ्नु भएको छ। उहाँ वेल एजुकेटेड गायक हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, कहिल्यै बुढो नहुने गायकको रूपमा पनि उहाँको ख्याति स्थापित छ। मसँग टिकटकमा कहिलेकाहीँ भगवान् भण्डारीजी जोडिनुहुन्छ, उहाँ युनाइटेड स्टेट्स अफ अमेरिकामा हुनुहुन्छ। उहाँले पनि पशुपति शर्माजीको तारिफ गर्नुहुन्छ। बद्री पङ्गिनी, पशुपति शर्मा, भगवान् भण्डारी, राजु परियार जस्ता युवा हस्तीहरूले, मेल हस्तीहरूले नेपालको लोकसङ्गीत हराभरा बनाउनु भएको दोहोरीको राजा भन्ने गीत चाहिँ फर्स्ट क्लास राम्रो छ उहाँको।
दाइलाई चाहिँ विशेष मन परेको त्यो गीत
मलाई एकदम मनपर्छ त्यो, त्यसमा मेहनत पनि गर्नुभएको छ। र पशुपति शर्माजी नेपालका अधिकांश कन्सर्टहरूमा पुग्नुहुन्छ, विदेशमा पनि पुग्नुहुन्छ। उहाँ एकदम ख्याति प्राप्त हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, मिलनसार हुनुहुन्छ र मेरो मित्र पनि हुनुहुन्छ। उहाँलाई खरोच पनि नआओस्, केही पनि नहोस्, म कामना गर्छु। त्यसो त के भएको यो प्राय गायक गायिका सेलिब्रेटीहरूलाई यस खालको दुर्घटना भइरहने, कहिले पारिवारिक, कहिले के, कहिले दैविक दुर्घटना, कहिले चाँडै भगवान्को प्यारो हुने, यस्तो अवस्था पनि आउँदो रहेछ। तर उहाँको हकमा भाग्य एकदम बलियो देखियो, किनभने तपाईँलाई मैले त्यतिखेर पनि भनेको थिएँ, पशुपति शर्मा जब त्यो कालबाट, ठुलो कालबाट त्यस बेला जोगिया हो नि त, त्यो प्लेनमा उहाँले खुट्टो हालिसक्नु भएको थियो, बाल बालले जोगिनु भयो र यसपटक पनि उहाँ जोगिनु भयो। त्यसो त केही समय अगाडि टिकटकर रबिन खड्काको गाडी गम्भीर दुर्घटना भएको थियो, त्यस्तै प्रकृतिको दुर्घटना भएछ। अब कतिले यो दुर्घटनाको पछाडि के रहस्य छ, के षड्यन्त्र छ भनेर पनि भनेका देखेँ। उहाँहरूले कुनै षड्यन्त्र वा रहस्य भएको कुरो त बताउनु भएन। अब विरोधीहरूले त मदिरा खाएर भन्लान्, के भन्लान् होइन, अनेक किसिमका कुरा गर्लान्, रङ साइडबाट हिँडाउनु भयो भन्लान्, तर त्यो कलभर्टमा ठोकिएको रहेछ र ठुलो दुर्घटना हुने अवस्थाबाट उहाँहरू बाल बाल जोगिनुभयो।
दाइ, जस्तो पछिल्लो समय एकदम छाडा गीतहरू, छाडा तिजका गीतहरू या छाडा दोहोरी गीतहरू आइरहेको बेलामा उहाँले चाहिँ देशका लागि र राम्रा यस्ता गीत जुन मौलिक खालका गीत पनि चल्छन् है भनेर चाहिँ उहाँहरूले निकालिरहनु भएको छ र अहिले देश विदेश खाइरहनु भएको छ। यसले पनि पशुपति शर्मालाई चाहिँ अझै माथि बढाउनलाई चाहिँ मद्दत पुगेको हो कि जस्तो लाग्छ दाइ?
100%, किनभने पशुपति शर्मा भनेको अहिले लेजेन्ड भइसक्नु हो। उहाँको योगदान भनिसाध्यै छैन। उहाँले सैकडौँ गीतहरू गाउनुभएको छ र प्रायः सबै हिट छन्, सबै रुचाइएका छन् र उहाँ यसो झिलिक्क देखेर मिलिक्क हराउने नेपाली सङ्गीत आकाशको धुमकेतु पनि होइन। उहाँले लामो समयसम्म असर छोड्नुहुन्छ, प्रभाव छोड्नुहुन्छ। र मैले तपाईँलाई के कुरा भनौँ भने पशुपति शर्मा भनेको एकै रातमा उत्पन्न भएको कलाकार होइन। उहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ र उहाँलाई म आदर गर्छु, कदर गर्छु। इन्द्रेणीमा भेट भयो, त्यसपछि पनि एकाध ठाउँमा भेट भयो। फेरि उहाँको शरीर पनि एकदम एक्सर्साइज गरे जस्तो फिट एन्ड फाइन छ, मान्छे पनि फिल्मको हिरो जस्तो ह्यान्डसम हुनुहुन्छ। उहाँ कुनै पनि कन्ट्रोभर्सीमा पनि आउनु भएको छैन। धेरै मान्छेको पारिवारिक अन्य लफडाहरू आयो, के भयो के भयो होइन, उहाँ त्यस्तो कन्ट्रोभर्सीमा पनि जोडिनु भएको छैन। उहाँ एकदम असल सरल गायक हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, वेल इस्टाब्लिस हुनुहुन्छ। उहाँको उज्जवल भविष्यको कामना गर्छु, किप it up भन्छु र उहाँलाई भव्य सफलता मिलोस्, पदकहरू मिलोस्, पुरस्कारहरू मिलोस्, उहाँले अझ ज्यादा प्रगति गर्दै जाने अवसर प्राप्त होस्, म यही भन्छु।
जस्तो दाइ, अब हुन त गाडी एक्सिडेन्ट अब जे कुनै कुराले भएको होला, तर चाहिँ आफ्नै गृह जिल्लामा जाँदा नै यो घटना घट्नु चाहिँ होइन दाइ, एउटा चाहिँ रहस्यको कुरा पनि छ नि दाइ।
एकदम रहस्यको कुरा त छ, किनभने अब सबै कुरो मिडियामा भन्न मिल्दैन, उहाँहरूले पनि मिल्दैन, हामीले पनि मिल्दैन। कति कुराहरू सिक्रेट हुन्छन्, त्यसलाई गोपनीयता कायम गर्दै अगाडि बढ्नुपर्छ। जहाँसम्म कतै उहाँमाथि साजिस त भएन होइन, यतिको सुप्रसिद्ध गायकलाई कसैले षड्यन्त्र त गरेन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएको देखेँ सामाजिक सञ्जालमा। तर उहाँ कति लोकप्रिय हुनुहुन्छ भन्ने कुरो त उहाँको यो न्युज आउन साथ मान्छेले कति सेयरिङ गरेका छन्, कति चिन्ता व्यक्त गरेका छन्, ओहो हो के भयो पशुपति शर्मालाई, लौ न नि कठैबरा भनेर कति मान्छे रोइसकेका छन्। उहाँ हस्पिटलाइज हुनुभयो कि के हुनुभयो, कुन हस्पिटलमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, शरीरको कुन कुन अङ्ग फ्र्याक्चर भएको छ, उहाँको अवस्था के छ, यो जान्न बुझ्न मान्छेहरूले खुब खोजिरहेका छन्। अहिले सामाजिक सञ्जालमा आगो लागेको छ, डढेलो लागेको छ र म शीघ्रातिशीघ्र भगवान् श्री पशुपतिनाथसँग कामना गर्न चाहन्छु। उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छु।
हवस् त, समय समाप्त।
र धेरै धेरै धन्यवाद। र पशुपति शर्माजीलाई मेरो एउटा सुझाव, तपाईँ सेलिब्रेटी, तपाईँ हुन त एक्लै दुक्लै हिँड्नु भएको छैन, विरोधीहरू पनि हुन्छन्, अगाडि हुन सक्छन्, पछाडि हुन सक्छन्, गुन्डाहरू छन्, आवारा छन्, तपाईँको प्रतिभाबाट एकदमै जलेकाहरू पनि छन्। राज्य प्रणालीले पनि तपाईँलाई, राज्य सत्ताले पनि टोलरेन्ट गरेको देखिँदैन। त्यसकारण जिउ रहे घिउ खाइन्छ। एकदम गाडी चलाउँदा यात्रारत हुँदा पनि एकदम कन्सियस हुनुहोला र वरिपरि यावत जो विरोधीहरू छन्, जो शत्रु हुन सक्छन्, तपाईँले नबनाएका अज्ञात शत्रु पनि हुन्छन् नि त। एन्टन चेखवको कथामा छ नि त, ननिम्ताएका पाहुना पनि आउन सक्छन् र नबनाएका शत्रुहरूले पनि जाइ लाग्न सक्छन्। त्यस कारणले गर्दाखेरि बी केयरफुल, एकदम तपाईँ सजग हुनुहोला र आफ्नो जिउ ज्यान सही सलामत राख्नुहोला। तपाईँले देश जनताको लागि धेरै योगदान दिन अझै बाँकी छ, नेपालको लोकसङ्गीतको ढुकुटी भर्न बाँकी नै छ। तपाईँ राम्रो गायक हो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ, म यही भन्छु। र यो दुर्घटनापछि उहाँले सम्भवतः एउटा नयाँ पाठ सिक्नुहुनेछ र उहाँ अझ सुरक्षित भएर आफ्नो गन्तव्यमा लम्किनुहुनेछ र उहाँलाई सिद्धाउँछु भन्नेहरू आफै सिद्धिनेछन्। धन्यवाद, thank you.